स्वास्थ्य मन्त्रालयले हरेक व्यक्ति घरमै स्वस्थ कसरी हुन सक्छन् त्यो पो सिकाउनुपर्छ त। कति क्यालोरी खाने, के खाने, तिम्रो खानामा आज यो पुरा भयो कि भएन, त्यो कुरा होइन स्वास्थ्य मन्त्रालयले सिकाउने। अनि त्यसपछि बिरामी भएको बेलामा कहिले सुई पुर्याउने, कहिले चाहिँ तपाईँको अस्पताल खोल्ने, त्यो मात्रै सोच्ने, के अरे चाहिँ आफ्ना नागरिकलाई सबैलाई बिरामी हुन दिने, अनि बल्ल अस्पताल खोल्नतिर ध्यान दिने, मान्छे मर्न दिने, खालि घाट मात्रै बनाउने, मान्छे कसरी लामो बाँच्छ त्यो चाहिँ ध्यान हुनु पर्दैन सरकारको। यो सामान्य कुरा होइन त। यो मेरो कुरा गम्भीर जस्तो लाग्ला तर मैले सामान्य कुरा उठाएको हो, यो कि हो।
धेरै महत्त्वपूर्ण कुरा
अनि हरेक व्यक्ति स्वस्थ होस्, त्यो स्वास्थ्यको लागि उसले 1.5 घन्टा लगानी गरेर दिनमा 1 देखि 1.5 घन्टा लगानी गरेर। र जीवन विज्ञानले हामीले फेरि त्यो भनेका मात्रै छैनौँ, हाम्रा करिब 400वटा प्रयोगशाला भन्छौँ हामी, त्यो सित्तैमा चल्छन्, सबै निःशुल्क हो।
त्यहाँ आएर पनि मान्छे स्वस्थ हुन सक्छ, भइराखेकै छन्।
त्यहाँ यो सबै भइहाल्छ क्या, स्वस्थ, स्वास्थ्य, शान्ति, यो सबै बाटो एउटा। त हरेक व्यक्ति सक्रिय होस् पहिलो, सुन्नुहोस् ल। यसको दोस्रो पाटो के हो भने हामी हाम्रा कार्यक्रमहरूबाट कसरी दीर्घकालीन लक्ष्य बनाउने, लक्ष्यमा कसरी काम गर्ने, संस्था कसरी सञ्चालन गर्ने, व्यवस्थापन कसरी गर्ने, त्यो हामी ट्रेनिङको माध्यमबाट सिकाउँछौँ।